एउटा कथा भनेको जस्तै म पनि एउटा सानो कथा भन्छु, सुन्नुहुन्छ नि? एउटा गाउँमा एउटा प्रकाण्ड विद्वान जानुभएछ। गाउँका मान्छेहरूसँग यसो साँझमा बसेर कुरासुरा गरेछ, एकदम राम्रो राम्रो कुरा गरेछ, ज्ञानको कुरा गरेछ, धर्मशास्त्रको कुरा गरेछ, विद्वान समृद्धिको कुरा गरेछ, गाउँको विकास गर्नुपर्ने कुरा गरेछ। अनि राति उहाँहरूको सबैको कुरा सुनेर खाना खाएर भोलि बिहान जुरुक्क उठेर हिँड्न लाग्दाखेरि यो गाउँका मान्छे यो गाउँमा नटिकोस् भनेर सराप दिएछ। अनि गाउँले त रिसाए, तर रिसाए पनि रिसाओस्, त्यो मान्छे अगाडि बढ्यो, फेरि अर्को गाउँमा गएछ। अर्को गाउँमा पुगेपछि त्यहाँ पनि सबै मान्छे बेलुका जम्मा गर्यो, कुराकानी गरे, छलफल गरे। गरिसकेपछि उहाँहरूले लिएको खानासाना खाएर भोलिपल्ट बिहान उठ्दाखेरि उनीहरूलाई पनि सराप दिएछ, तिमीहरू यो गाउँको चार दिवारीबाट कहिले पनि बाहिर जान नसकोस् भनेर सराप दिएछ। तिनीहरू पनि रिसाए। अनि पर पुगेपछि त्यो गुरुको चेलाले, गुरु म एउटा प्रश्न सोधौँ हजुरलाई भन्छ। हजुर भन्नु भन्छ। म त आज असल आश्चर्यमा परेँ, हिजो एक ठाउँमा बसेँ, तिमीहरू एक ठाउँमा टिक्दै नटिकोस् भनेर भन्नुभयो, सराप दिनुभयो। आज फेरि अर्को ठाउँमा जाँदा तिमीहरू यो गाउँको चार दिवारीबाट बाहिर कहीँ नजाओस् भनेर भन्यो। म त बडो जिज्ञासु भएँ, बडो चिन्तित भएँ, हजुरले किन यसो भन्नुभएको भनेर भनेछ। अनि उहाँले भन्नुभएछ, हेर बाबु, विद्वान एक ठाउँमा बस्यो भने त्यहीँ अल्झिन्छ, विद्वान चाहिँ छर्नुपर्छ। त्यो गाउँका सबै मान्छे हजारजना हजार गाउँमा गए, हजार गाउँलाई सुन्दर बनाउँछ, तर खराब मान्छे सबै ठाउँमा गए सबै देशै खराब बनाउँछ। त्यो खराबहरू एकै ठाउँमा बसोस्, राम्रा मान्छे चाहिँ सबै ठाउँमा विचरण होस्। त्यसैले डाक्टर रामगण्ड जस्तो, डाक्टर सुरेश शर्मा जस्तो मान्छेहरू यहाँ मात्र अल्झिँदैन, देशभरि छर्नुपर्छ, धुलिखेल मात्र देशै बनाउनुपर्छ। त्यसकारण विद्वानहरू छर्ने हो, मूर्खहरू एकै ठाउँमा राख्ने हो, किनभने मूर्खहरू धेरै ठाउँमा गाउँ धेरै बिगार्छ नि। धन्यवाद।